नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2082 साल जेठ महिना 6 गते मंगलबार, तदनुसार मई 20 तारिक सन् 2025, नेपाल सम्बत 1145 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज अष्टमी तिथि, आज भौमाष्टमी व्रत, धनिष्ठा नक्षत्र, ऐन्द्र योग, बालवकर्ण, आनन्दादि योगमा आज उत्पात योग परेको छ। सूर्योदय समय बिहान 5:14 रहेको छ भने सूर्यास्त साँझ 6:48 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम, आकाशे रङको वस्त्र धारण गरेर काम गर्नु राम्रो हुनेछ भने आज रातो, पहेँलो, क्रिम, गुलाबी पनि आजको लागि उत्तम मानिएको छ। यात्राको लागि आज पश्चिम दिशा अत्यन्त राम्रो साइत जुरेको छ भने दक्षिण दिशा पनि आज राम्रो साइत जुरेको दिन हो। उत्तर र पूर्व दिशालाई त्यति राम्रो उपयुक्त दिन आज मानिँदैन। पूर्व जाँदा पश्चिम चन्द्रमा हुने, उत्तर जाँदा बायाँ चन्द्रमा हुने, त्यसो हुनाले अशुभ मानिन्छ। तर जानै पर्यो भने आज गुड खाएर, सक्खर खाएर अथवा अमला खाएर यात्रा गर्नु। यात्रा गर्दा ओम गं गणपतये नमः, भगवान गणपतिलाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। आज शक्तिपीठको दर्शनको दिव्य दिन। आज कुनै पनि देवीका मन्दिरहरूको दर्शनको ठुलो महत्त्व, चण्डीपाठको ठुलो महत्त्व छ। आज तिथिका देवता भगवान शिवजी, अष्टमी तिथि भगवती दुर्गाको पूजा आराधनाको लागि उत्तम तिथि। आज अष्टमी, नवमी, त्यसपछि गएर चतुर्दशी तिथि देवीको पूजा आराधनाको लागि साह्रै राम्रा तीनटा दिन। र यस्तै आजको दिन अन्य विशेष महत्त्वपूर्ण जानकारी। आज विशेष गरेर आजको दिन के कस्तो रहनेछ यसबारेमा जानकारी। मङ्गलबारको दिन मकर राशिको घातबार हो। मकर राशिले सायद सकेसम्म महत्त्वपूर्ण काम नगर्नुहोला। तुलसी पत्र आज टिप्न जुरेको छैन। आज कपाल काट्न पनि त्यति राम्रो होइन, नयाँ कपडा लगाउनु पनि उपयुक्त छैन भने शरीरमा तेल लगाउनु पनि आजको दिन राम्रो मानिँदैन। र त्यस्तै भगवानलाई नैवेद्यको रूपमा आज केरा भोग लगाउनु अति राम्रो। आज केरा भोग लगाउने, नरिवल भोग लगाउनु अति उत्तम मानिन्छ आजको दिन। विशेष गरेर भगवानलाई कुराउनी भोग लगाउनु पनि अत्यन्त प्रिय हुने आजको दिन हो। र आजको दिन विशेष गरेर आज अन्य महत्त्वपूर्ण जानकारीहरू पनि यस प्रकार रहन गएको छ। अन्नप्राशन गराउनको लागि शुभ साइत 14 गते, पसल खोल्ने साइत 14 गते, 17 गते, सर्वार्थ सिद्धियोगको साइत 11, 14, 15, 16, 24 र 26 गते सर्वार्थ सिद्धियोग अत्यन्त दिव्य दिनहरू यिनी रहेका छन्। प्रस्तुत छ आज कतै देश विदेश जान लाग्नु भएको छ, यस्तो अवस्थामा हो भने बार बेला राम्रो पारेर हिँड्नुहोला। दिनभरिको शुभ साहित्यहरू, अशुभ साहित्यहरू यसरी छन्। राम्रा बार बेलाहरू शुभ लाभ र अमृत बेला रहेका छन्। प्रस्तुत छ आजको लागि बार बेला। बिहान 5:12 देखि 6:54 रोग बेला, 6:55 देखि 8:36 उद्योग बेला, 8:37 देखि 10:18 चर बेला, 10:19 देखि 12 बजेसम्म लाभ बेला, 12:01 देखि 1:42 अमृत बेला, 1:43 देखि 3:24 काल बेला, 3:25 देखि 5:06 शुभ बेला, 5:07 देखि 6:48 रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि राहुकाल। राहुकाल आज दिउँसो 3:25 प्रारम्भ भएको 5:07 सकिनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा।
रात्रिमा सुत्दाखेरि तपाईँ कता कसरी सुत्नुहुन्छ यसबारेमा विशेष जानकारी। यदि तपाईँले पीठतिरबाट सुत्नुभयो भने यो सुताइलाई योगी सुताइ भनिन्छ, जसले सकारात्मक सोच ल्याउँछ। सिधै यसरी पछाडिको भागलाई बिस्तरामा राखेर यो छाती माथि आकाशतिर पारेर यसरी सुतियो भने यो योगी सुताइ हो। अर्को सुताइ हुन्छ भोगी सुताइ। भोगी सुताइ भनेको पेट चाहिँ बिस्तरामा पारेर अनि आनन्दले जो सुत्छ त्यसलाई भनिन्छ भोगी सुताइ। भोगी सुताइ भएकालाई मात्र खानामा स्वादिलो चाहिन्छ। अब अर्को दायाँतिर फर्केर सुत्नुभयो भने यो हो रोगी सुताइ। दायाँतिर यता फर्केर, दायाँ हाततिर, यो दायाँ हात भयो, राइट ह्यान्डतिर यतातिर फर्केर सुत्ने बानी हुन्छ कसै कसैको। दायाँ हाततिर सुतेर फर्केर जो जो सुत्नुहुन्छ त्यो सुताइले चाहिँ रोग निम्ति आउने हुन्छ। अब आउनुहोस् बायाँतिर, बायाँ लेफ्ट ह्यान्ड, बायाँ हाततिर यसरी फर्केर सुत्नुभयो भने, यसरी सुत्नुभयो भने तपाईँको यो सुताइलाई विशेष गरेर यसलाई निरोगी सुताइ भनिन्छ। रोगहरू नाश हुने, निद्रा राम्रो लाग्ने, स्वास्थ्यवर्धक र अत्यन्त उपयोगी योगी सुताइ हो। बायाँतिर यसरी सुत्ने, बायाँ हाततिर पारेर सुतियो भने यो चाहिँ निरोगी सुताइ हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि,
समय अनुकूल चलिरहेको छ, जस कारणले गर्दा तपाईलाई अध्ययन अध्यापन कार्यमा ज्ञान प्राप्ति हुने नयाँ नयाँ अवसरले तपाईलाई साथ दिनेछ। चिताएका कामहरू बन्दै जानेछन्। पहिला गरेका कामको नतिजा पनि अहिले राम्रो आउने देखिएको छ। तपाईको मेहनतले गर्दा तपाई आज सम्मानित हुने स्थानमा पुग्नुहुनेछ। मान सम्मान प्राप्ति हुने अवसर पनि जुटिरहेको छ। सम्पादित कामबाट धन लाभ हुने, मान लाभ हुने, आम्दानीको स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय छ। समय अत्यन्त उत्तम दिन आज तपाईको देखिएको छ। आज तपाईको लागि दैनिक ग्रह गोचर राम्रो देखिएको हुनाले आजको दिन आर्थिक लाभ मिल्ने, नोकरीमा उन्नति हुने, परिवारमा केही माङ्गलिक शुभ कार्यहरू हुने, धार्मिक कार्यमा पनि रुचि जाग्ने, मन वचन कर्मले राम्रो राम्रो गर्दै गर्दै अगाडि बढ्ने, यशस्वी राम्रो काम गर्ने समय चलिरहेको छ। समय उत्तम तपाईको आज भने जस्तो राम्रो देखिएको छ। आजको लागि शुभ देवता गणेश भगवान, शुभ मन्त्र ओम गं गणपतये नमः, शुभ अङ्क तपाईको आज 3।
वृष राशि,
आजको दिन एक किसिमले तपाईँका ग्रह राम्रा देखिएका छन्। शैक्षिक क्षेत्रको लागि तपाईँलाई आज राम्रो समयले साथ दिएको छ र धार्मिक कार्यको लागि पनि तपाईँको दिन आज उत्तम दिनको रूपमा ग्रहहरू देखिएका छन्। तर कुनै कुनै काममा भने अलिकति तपाईँलाई अलिकति रुचि कम हुने, कुनै कुनै व्यक्तिसँग अलिकति कुरा नमिल्ने, अलिकति घरमा मन नलाग्ने खालको समय छ। मन चञ्चल चञ्चल भइरहला। काम गर्नमा पनि मन एकाग्र नहुने खालको दिन हो आज। स्वास्थ्यको विशेष ध्यान दिनुहोला। आहार विहारमा विचार पुर्याउनै पर्ने देखिएको छ। तर तपाईँले राम्रोसँग ध्यान दिएर लगनशील भएर काम गर्नुभयो भने तपाईँलाई आज राम्रो फाइदा पनि हुनेछ। आजको दिन तपाईँको लागि धेरै फलदायी पनि दिन हो र मनमा राम्रा विचारहरू पनि जाग्ने, कहिले नराम्रा आउने, कहिले राम्रा आउने, कहिले राम्रा व्यक्तिसँग सम्पर्क बढ्ने, कहिले नराम्रासँग पनि आज सम्पर्क बढ्ने खालको समय छ। त्यसो हुनाले आजको दिनलाई आफैले कन्ट्रोल गर्नु, ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि तपाईँको शुभ देवता महाकाली, शुभ मन्त्र महाकाल्यै नमः, शुभ अङ्क तपाईँको 3।
मिथुन राशि,
आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो अप्ठ्यारो गरेर चलेका छन्। अचल सम्पत्ति हिनामिना हुने अथवा थिर सम्पत्तिमा अलिकति कसैले आँखा गाड्ने खालको समय छ। आज तपाईँले केही गर्नै पर्दैन, त्यसै शत्रु लाग्ने खालको समय छ। घर परिवारमा आजको दिन तपाईँलाई कसैको नराम्रो दृष्टि पर्न पनि सक्ने, स्वास्थ्यमा समस्या आउने खालको समय छ। समय अलिकति विचलित हुँदै जाला। मनमा धेरै कुराहरू तर्क वितर्क कुतर्कहरू आउने योग देखिएको छ। आजको दिन कसैलाई पनि झ्याप्प विश्वास गरिहाल्नु राम्रो दिन होइन। आजको दिन तपाईँलाई कतै न कतै काममा बाधा अडचन आउने खालको समय हो। समयले आज तपाईँलाई धोका पनि दिन सक्छ। कार्यमा अवरोध हुने खालको समय हो। अनावश्यक दौडधुप र परिश्रम धेरै गर्नु पर्ला, तर गरे जस्तो त्यति सफल हुने दिन भने देखिन्न। आजको दिनलाई अलिकति धैर्यताका साथमा काम गर्नुपर्ने, विचार पुर्याएर अगाडि बढ्नुपर्ने खालको समय ग्रह गोचरले देखाएको छ। आजको लागि शुभ देवता भैरव, शुभ मन्त्र श्री भैरव देव भैरवाय नमः, शुभ अङ्क तपाईँको लागि आज 6।
कर्कट राशि,
समय अति उत्तम देखिएको छ, जस कारणले गर्दा आज शुक्र ग्रह राम्रो भएको हुनाले पति पत्नी बीचको मधुरताले दाम्पत्य जीवनमा सुखद बन्दै जाने, व्यापार व्यवसाय पनि राम्रो हुनेछ। आज समुन्नति विस्तार हुँदै जाने, कृषिजन्य पनि उब्जाउ राम्रै देखिन्छ। आमा बुबाको शुभकामना र आशीर्वादले ठुला ठुला महत्त्वपूर्ण काम बन्ने अवसर ग्रहले जुटाएको छ। आज कुनै पनि प्रतियोगितामा तपाईँ सफल हुनै पर्ने योग देखिएको छ। वैदेशिक रोजगारीको जीवनमा पनि जीवनमा अझ सुधार्ने योग छ भने गाडी वाहनको राम्रो योग देखिएको छ। आँटे ताकेका काम सफल बन्दै जानेछन्। आर्थिक दृष्टिकोणले पनि आजको दिनलाई अति उत्तम राम्रो दिन मान्न सकिन्छ भने गर्दै आएका काम पनि तपाईँको लागि सफल हुने ग्रह गोचर देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ प्याजी रङ। शुभ देवता भगवान नरसिंह। शुभ मन्त्र ओम नमो भगवते नारसिंहाय।
सिंह राशि,
तपाईँको आज कार्यक्षमता दोब्बर भएर आउने योग देखिएको छ। नोकरी तथा राजनीतिमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ देला। विद्यार्थीका लागि आजको दिन अत्यन्त राम्रो देखिएको छ। देश विदेशमा रहनुहुने यहाँहरू सबैलाई समयले साथ दिनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग तपाईँलाई सहयोग मिल्दै जाने योग देखिएको हुनाले आज ठुला ठुला व्यक्तिले तपाईँलाई सहयोग गर्ने रहेछन्। आजको दिन तपाईँको लागि दिव्य दिन हो, राम्रो दिन छ। आर्थिक लाभ पनि राम्रो हुँदै जाने, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, नयाँ नयाँ काम गर्ने अवसर पनि तपाईँलाई आज भाग्यले जोडाइरहेको छ। गर्दै आएका पेसा व्यवसायबाट राम्रो हुने, लगनशीलताले आज दिन तपाईँको लागि धेरै राम्रो बनाउने योग देखिएको छ। मान्यजनको सहयोग मिल्ने, आफूले गरेको काम सफल हुने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने योग पनि बनिरहेको छ भने नयाँ काम गर्ने अवसर पनि जुटेर आउला। शुभ रङ तपाईँको लागि आज आकाशे रङ। शुभ देवता भगवान श्री विष्णु। शुभ मन्त्र ओम विष्णवे नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
कन्या राशि,
समय अति उत्तम आजको दिन तपाईँको देखिएको छ। आजको दिन तपाईँको लागि भने मित्रहरूले पूर्ण साथ दिनेछन्। आज गरेको लगानीको राम्रो फल प्राप्ति होला। प्रेम सम्बन्धमा आज मधुरता छाउने दिन हो। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुनेछ। धार्मिक कार्यमा पनि रुचि जागेर आउला। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य छ, सुन्दर दिन हो। आजको दिनमा तपाईँले गरेका कामबाट राम्रो तरक्की उन्नति हुने, व्यापार व्यवसाय फस्टाएर जाने, साथीभाइबाट बढी फाइदा हुने खालको समय हो। नयाँ काम सुरु गर्दा राम्रो हुँदै जानेछ। विद्या बुद्धि र को विकास हुँदै जाला। पारिवारिक जमघटबाट आज तपाईँलाई रमाइलो महसुस हुने, आफूले गरेको परिश्रम अनुसारले तपाईँलाई राम्रो फल मिल्ने देखिएको छ। सामाजिक क्षेत्रका काम पनि अगाडि बढ्दै जालान्। रचनात्मक कार्यमा आज तपाईँको समय बित्ने, आजको दिन गरेका कामको राम्रो प्रतिफल आउने, भाग्यले पूर्ण साथ दिने, चौतर्फी उन्नति हुने, सफलता मिल्ने आजको दिन तपाईँको लागि राम्रो छ। आज भगवान भोले बाबा शिवजीलाई स्मरण गरेर काम गर्नु। शुभ मन्त्र ओम नमः शिवाय। शुभ देवता शिवजी। शुभ अङ्क तपाईँको 3।
तुला राशि,
आजको दैनिक ग्रह गोचर तपाईँको लागि अलिकति झन्झटिलो दिन देखिएको छ। आज ग्रह गोचरले साथ नदिँदा तपाईँको काममा अलमल अलमल हुने खालको समय हो। आज निकै चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने, कोही आफन्तले हुन लागेको काममा तपाईँलाई दुःख दिन पनि सक्छन्। खानपानमा असावधानले गर्दा स्वास्थ्य प्रतिकूल बिग्रिने, स्वास्थ्य समस्या आउने देखिएको छ। परिस्थितिले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्ने खालको समय हो। तपाईँलाई आज राम्रै मान्छेले पनि धोका दिन सक्ने, आज मौका आउने तर त्यो मौका छोप्न नसक्दा पछि परिने खालको समय छ। आज समयलाई सदुपयोग गर्दै ध्यान दिएर आफ्नै बुद्धि विवेक लगाएर काम गर्नुभयो भने राम्रो हुनेछ। अन्यथा एउटै काममा दोहोऱ्याएर तेह्र्याएर काम गर्नुपर्दा आफैलाई दिक्क लाग्ने खालको समय हो। समय त्यति राम्रो भने आज होइन। आजको लागि शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता भगवान गणेशजी र शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7।
वृश्चिक राशि,
तपाईँको पुरुषार्थले आज तपाईँलाई राम्रो सफलता दिलाउने खालको देखिएको छ। तपाईँको बुद्धि विवेकले चुनौतीहरूलाई पन्छाउँदै सफल हुँदै जाने प्रयत्न गर्दा भाग्यले तपाईँलाई पूर्ण साथ दिनेछ। नयाँ काम तथा सिप सिक्ने अवसर पनि आज जुटेर आउला। आजको दिन तपाईँको लागि अति राम्रो दिन हो।
अध्ययनमा पनि रुचि गहिरो हुने, विशिष्ट व्यक्तिले पनि तपाईँलाई साथ दिनेछन् भने आजका दैनिक ग्रह गोचर अति राम्रा देखिएको हुनाले आय आर्जन पनि राम्रो हुने, घर परिवारमा तपाईँको समस्या हटेर जाने र मित्रहरू बढ्दै जाने, सोचेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने आजको दिन यहाँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। आज लक्ष्मी दाहिने भएको दिन हो, जस कारणले तपाईँले गरेका काममा राम्रो धनलाभ, मानलाभ, प्रतिष्ठा मिल्ने, रमाइलो गर्ने सुखद दिन यहाँको देखिएको छ। शुभ देवता तपाईँको लागि आज रहन गएको छ। आज श्याम सुन्दर भगवान, शुभ अङ्क 3, शुभ मन्त्र ओम श्याम देवाय नमः।
धनु राशि,
तपाईँको मेहनतले आजको दिन तपाईँलाई कामको जग बसाउने अवसर मिल्नेछ। सामाजिक कार्यमा रुचि बढेर आउला। आवश्यक पर्दाखेरि तपाईँलाई सबैले सहयोग गर्नेछन्। प्रतिस्पर्धीहरू स्वतः पछि हट्दै जानेछन्। धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउँदै जाला। रोकिएका काम पनि तपाईँको निकास पाउनेछ। तपाईँको लक्ष्य अनुसार समयमै तपाईँलाई काम सम्पन्न हुने, दिगो फाइदा हुने दिव्य दिन, चौतर्फी सफलताको योग आज तपाईँलाई ग्रह स्थितिले देखाइरहेको छ। पद प्रतिष्ठा बढेर आउने, विद्या बुद्धि यश कीर्ति आयु आरोग्यता प्राप्त हुँदै जाने योग बनिरहेको छ भने चारैतिरबाट आजको दिन तपाईँको लागि फलदायी र दिव्य दिन देखिएको छ। आज तपाईँले जे काम गर्नुभएको छ त्यो काममा तपाईँ पूर्ण सफल हुने, भाग्यले पूर्ण साथ दिने शुभ दिन आज यहाँको देखिएको छ। प्रेमी प्रेमिकाका लागि समय राम्रो छ। बोलेको बोली बिक्दै जाने शुभ दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 8। शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
मकर राशि,
आद्य चन्द्रश्रियम कुर्यात। आज लग्नमा बसेको चन्द्र ग्रहले तपाईँलाई आज खुसियाली नै खुसियाली बोकेर आएको छ। आध्यात्मिक उन्नतिका साथसाथमै मातापिताको आज तपाईँलाई आशीर्वाद बर्सिने दिन हो। भाग्यले पनि तपाईँलाई निकै साथ दिने योग बनेको छ। समय राम्रो छ। नवग्रह नै अनुकूल भएको हुनाले आज तपाईँलाई देश विदेशका काम बन्दा खुसियाली छाउने, घरमा कुनै राम्रा कामहरू जोड्ने, राम्रो अवस्था, गाडी वाहनको योग, सुख सुविधा बढ्दै जाने र घर परिवारमा राम्रै राम्रो हुँदाखेरि आफूलाई आत्मीय सुख मिल्ने, आनन्द वर्षिने खालको समय हो। समय उत्तम रहेको छ। तपाईँलाई आज चारैतिरबाट आर्थिक लाभ मिल्ने, शैक्षिक क्षेत्र राम्रो हुने, सामाजिक क्षेत्रमा पनि तपाईँलाई राम्रो प्रगतिका बाटा खुल्दै खुल्दै जानेछन् भने आजको दिन तपाईँलाई कतैबाट धनलाभको योग देखिन्छ र आत्मीयजनबाट सहयोग सद्भाव बर्सिने दिन पनि हो। चौतर्फी सफलताको योग आज ग्रह गोचरले देखाएको छ। जुन कार्य गर्दै हुनुहुन्छ, जुन व्यवसाय गर्नुहुन्छ, त्यो काम तपाईँको पूर्ण सफल हुनेछ।
कुम्भ राशि,
आजको ग्रह गोचर तपाईँको लागि भने निकै मेहनत र परिश्रमपछि मात्रै केही कामहरू बन्ने देखिएको छ र ग्रह गोचरले गर्दाखेरि कता कता अलमल अलमल पनि गराउन सक्ने, कतिखेर अनावर्तक दौडधुप हुने, मन थिर नहुने, शारीरिक कष्ट पनि पर्न सक्ने, व्यर्थको काममा सङ्घर्ष अनेक गर्नुपर्ने खालको दिन देखिन्छ। अचानक धन खर्च हुने खालको समय हो। समय त्यति भरपर्दो छैन। आज नयाँ काम कतै सुरु नगर्नु, गरेका काम ध्यान दिएर काम गर्नु, समस्या र मेहनतबाट पछि नहट्नु, समस्याले तपाईँलाई घेरे पनि मेहनतमा पछि नहट्नु र व्यवसाय मन्दता भए तापनि कार्यमा भने ढिला सुस्ती नगर्नु, फुर्तीका साथ काम गर्नु, लगनशील भएर काम गर्नुपर्ने समय देखिएको छ। र आजको दिन तपाईँहरूलाई फजुल खर्चको योग पनि देखिन्छ भने घर परिवारमा अलिकति बाध्यात्मक खर्चको अवसर देखिन्छ। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम श्री नारायणाय नमः। शुभ मन्त्र नारायणाय नमः। शुभ मन्त्र तपाईँको छ भने शुभ देवता भगवान विष्णु, शुभ अङ्क 1।
मीन राशि,
समयले आजको दिन तपाईँलाई राम्रो साथ दिइरहेको छ। व्यापार सम्बन्धी कार्यमा राम्रो प्रगति हुनेछ। आज शैक्षिक क्षेत्रमा पनि राम्रो योगदान तपाईँले गर्न सक्नुहुनेछ। आज गरिएका कार्य योजनाहरू सफलता मिल्दै जाने देखिएको छ। टाढिएका मित्रसँग भेटघाट हुनेछ। मन प्रफुल्लित रहला। महत्त्वपूर्ण कार्यमा सहभागी भइएला। अवसर जुट्दै जाने यश ऐश्वर्य प्राप्त हुनेछ। आय आर्जनका क्षेत्रमा पनि आज तपाईँलाई राम्रो अवसरले साथ दिने, समाजमा बोलीको कदर हुने, धार्मिक कार्यमा मन जानेछ भने राम्रा राम्रा कामहरू बन्ने, साथीभाइहरूले सहयोग गर्ने, महत्त्वपूर्ण कार्य सम्पन्न हुने, देश विदेशका काम पनि बन्दै जाने, जीवन सुखमय बन्ने अत्यन्त दिव्य दिन आज यहाँको देखिएको छ। उत्साहपूर्ण दिन र सफल दिन, उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने खालको समय हो। समय राम्रो छ। आजको दिन गरेका हरेक काम तपाईँको लागि अनुकूल हुँदै जाने दिव्य दिन यहाँको देखिएको छ।
शुभ देवता महाकाल, शुभ मन्त्र महाकालाय नमः, शुभ अङ्क तपाईको लागि 7। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 7 गते बुधबारको दिन भोलि नवमी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मंगलमय होस्, जय होस्। ओ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।